बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा एमसीसी बारे साझा धारणा बनाउन दलहरूले पुनः प्रयास गर्ने, खास मत भिन्नता के हो?
यो सम्झौता दुईचोटि किन गरियो भन्ने प्रश्न उठेको छ एउटा चाहिँ। दोस्रो, अब केही प्रावधानहरूमा चाहिँ पनि प्रश्नहरू उठेका छन्।
विद्यालयमा केन्द्र राखिए पनि त्यहाँ लक्षित सबै खाले बालबालिकाले कोभिड खोप लिन पाउने।
धेरैजना आउट अफ स्कुल पनि छन्, कतिपयले विद्यालय छोडेर घरको कामकाजमा पनि सहयोग गरिराख्नुहुन्छ। पढ्ने बालबालिका मात्रै टार्गेट गरेका छैन।
र क्रिसमसका बेला हुने यात्राले कोभिडको ओमिक्रोन भेरिएन्ट फैलाउने एक अमेरिकी विज्ञको चेतावनी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। चिलेको राष्ट्रपतीय निर्वाचनमा वामपन्थी उम्मेद्वार गाब्रियल बोरिच विजयी भएका छन्। पूर्व विद्यार्थी अभियन्ता बोरिचले 55% मत आफ्नो पक्षमा पारेका छन्, जुन उनका प्रतिद्वन्दी उग्र दक्षिणपन्थी उम्मेद्वार होसे एन्टोनियो कास्तभन्दा निकै बढी हो। यसअघि एउटा ट्वीट सन्देशमा कास्तले आफूले बोरिचलाई विजयी भएकोमा बधाई दिएको उल्लेख गर्दै उनीसँग सहकार्य अनि सम्मान देखाउन चिलेका सर्वसाधारणहरूलाई आग्रह गरेका थिए। राष्ट्रपतीय निर्वाचनको दौडका क्रममा बोरिच आमूल सुधारको पक्षमा उभिएका थिए भने कास्तले व्यवस्था अनि स्थिरताको आवश्यकतामा जोड दिएका थिए। हङकङको विधायन परिषद निर्वाचनमा हालसम्मकै कम मतदान भएको आधिकारिक रूपमा घोषणा गरिएको छ। निर्वाचन सम्बन्धी एक समितिका अध्यक्ष न्यायाधीश बार्नाबास फुङले 30.2% सर्वसाधारणले मतदान गरेको जनाएका छन्। प्रजातन्त्र पक्षधर अभियन्ताहरूले निर्वाचन बहिष्कारको आह्वान गरेका कारण संख्या न्यून हुन गएको बताइएको छ। निर्वाचनका सबै उम्मेद्वारलाई बेजिङले स्वीकृत गरेको थियो। मतदाताहरूलाई मत हाल्न प्रोत्साहित गर्नका लागि निर्वाचनको दिन सार्वजनिक सवारीमा यात्रा निशुल्क बनाइएको थियो। कम मत खसे पनि चिनिया सरकारी समाचार संस्था सिन्हुवाले भने सर्वसाधारणहरूको उपस्थितिले नयाँ व्यवस्थाप्रति उनीहरूको विश्वास रहेको देखिएको जनाएको छ। पछिल्लो 2 वर्षमा हङकङमा चीनले आफ्नो नियन्त्रण बढाएको छ। सुडानको स्वास्थ्य मन्त्रालयले गत अक्टोबरमा गरिएको कुको विरोधमा भएको प्रदर्शनका क्रममा 100 भन्दा बढी मानिस घाइते भएको जनाएको छ। राजधानी खार्तुममा मानिसहरूको भीड कम गर्नका लागि सुरक्षाकर्मीहरूले अश्रु ग्यास प्रहार गरेका थिए। सुडानका सहरहरूमा उत्रिएका प्रदर्शनकारीहरूले राजनीतिमा सेनाको भूमिका अन्त्य हुनुपर्ने माग गरेका छन्। हजारौं संख्यामा रहेका प्रदर्शनकारीहरूले खार्तुममा र्याली निकालेका थिए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकाका एकजना वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले क्रिसमसका बेला हुने यात्राले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टबाट खोपको पूर्ण मात्रा लगाइसकेकाहरू समेत संक्रमित हुन सक्ने चेतावनी दिएका छन्। अमेरिकाको पछिल्लो अवस्था हेर्दा ओमिक्रोनले अस्पतालहरूमा व्यापक चाप बढाउन सक्ने देखिएको उनले बताए। फाउचीले धेरैभन्दा धेरै अमेरिकीहरूलाई खोप र बुस्टर मात्रा लगाउन आग्रह गरेका छन्। र हलिउड चलचित्र स्पाइडरम्यान नो वे टु होमले प्रदर्शनमा आएको पहिलो सप्ताहन्तमा झण्डै 59 करोड अमेरिकी डलर कमाएको छ। एभेन्जर्स चलचित्रका दुई भागपछि यो कुनै पनि चलचित्रले गरेको तेस्रो सर्वाधिक कमाई हो। चलचित्र उद्योगलाई कोरोना भाइरस महामारीले व्यापक प्रभाव पारेका बेला स्पाइडरम्यानको नयाँ भागले गरेको कमाईबारे उक्त चलचित्रको वितरक सोनीले यसको सफलताले सिनेमाघरहरूमा नयाँ रिलिजको अतुलनीय प्रभाव देखाएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। जारी संसद अधिवेशनमा अमेरिकी अनुदान सम्झौता एमसीसी पेश हुने चर्चाका माझ संसदमा रहेका अधिकांश दलहरूले उक्त सम्झौताका बारेमा साझा मत बनाउन फेरि पनि प्रयास गर्ने भएका छन्। आइतबार उक्त सम्झौताबारे साझा धारणा बनाउने दलहरूको प्रयासले कुनै नतिजा दिएको थिएन। आफूहरूबीचका फरक धारणाहरूमा छलफल गरेर एमसीसी पारित गर्ने वा नगर्ने विषयमा निर्णयमा पुगिने एमाले अनुपस्थित भएको सर्वदलीय बैठकमा सहभागी नेताहरूले बताएका छन्। लगातार संसद अवरुद्ध गर्दै आएको एमाले संसद सञ्चालनका बारेमा आफूसँग एक्लै छलफल गर्नुपर्ने माग गरेको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
अन्य वर्षको तुलनामा यस वर्ष संसदको हिउँदे अधिवेशन छिटो गरी सुरु भएको छ। लामो समयदेखि संसदमा दर्ता भएर पनि पेश नभएको अमेरिकी अनुदान सम्झौता एमसीसी पेश गर्न छिटो गरी बैठक बोलाइएको चर्चाका बीच आइतबार प्रधानमन्त्रीले गठबन्धनमा रहेका दल र सर्वदलीय गरी दुईवटा बैठक बोलाएका थिए। ती दुवै बैठक एमसीसी अगाडि बढाउने र संसदको अवरोध हटाउने विषयमा केन्द्रित भएको नेताहरूले बताएका छन्। तर बैठकमा सहभागी दलहरूबीच एमसीसी अगाडि बढाउने विषयमा एकमत भने हुन सकेन, जसका कारण दलहरूबीच थप छलफल गर्ने सहमति भएको सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताए।
यसमा व्यापक छलफल भएको छ र फेरि थप छलफल गर्ने चाहिँ सहमति भएको छ। थप अब छलफल गरेर आफ्नो एउटा निर्णयमा पुग्छौँ।
भनेको अब तत्काल संसदमा पेश हुँदैन।
त्यसरी होइन, छलफल भएको छ, त्यसपछि त यो संसदकै विषयवस्तु हो नि।
आइतबारको बैठकमा बोल्ने विभिन्न दलका नेताहरूले एमसीसीका बारेमा फरक फरक मत राखेको बताइएको छ। ती फरक मतबारे जानकारी दिँदै नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भूषालले भने,
फरक धारामा एउटा त यो सम्झौता दुईचोटि किन गरियो भन्ने प्रश्न उठेको छ। एउटा चाहिँ 2017मा एउटा सम्झौता छ, त्यसमा फेरि 19मा आएर त्यसमा संशोधन गरेर अर्को गरिएको छ होइन। दोस्रो अब केही प्रावधानहरूमा चाहिँ पनि प्रश्नहरू उठेका छन्, जस्तो अब यो परियोजनामा प्रयोग हुने जमिनको स्वामित्वको सम्बन्धमा विषय छ, त्यसपछि कार्य सम्पादनका सन्दर्भमा प्रतिनिधित्वको सम्बन्धमा पनि छ। यस्ता के के विषयहरू छन् जसका बारेमा प्रश्नहरू उठेका छन्। अध्ययन गरिसकेपछि सहमति गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा त त्यसपछि स्पष्ट हुने कुरा हो।
सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीच एमसीसीका बारेमा साझा मत बन्न नसके उक्त सम्झौता पारित गर्न नेकपा एमाले निर्णायक हुने देखिन्छ। विगतमा सरकारको नेतृत्व गरिरहेका बेला एमसीसी पारितको पक्षमा देखिएको एमाले हालसम्म उक्त विषयमा कुनै निर्णय भने गरेको छैन। सर्वदलीय बैठकमा सहभागी नभएको उक्त दलका प्रतिनिधि सभाका प्रमुख सचेतक विशाल भट्टराईले बीबीसीसँग कुरा गर्दै भने,
एमसीसीको हकमा नेकपा एमाले बडा स्पष्ट छ, किनभने एमाले पहिला झलनाथ खनाल नेतृत्वमा एउटा कार्यदल बनायो र त्यो कार्यदलले एउटा रिपोर्ट दिएको छ। त्यो रिपोर्ट नेकपा एमालेको एउटा सम्पत्तिको रूपमा रहेको छ। यथास्थितिमा नेकपा एमाले एमसीसीलाई अनुमोदन गर्ने पक्षमा छैन। त्यहाँ भएका कतिपय प्रावधानहरू राष्ट्रहितमा छैनन्, नेपाली जनताको आत्मनिर्णयको अधिकारको पक्षमा छैनन्, राष्ट्रिय स्वाधीनताको पक्षमा छैनन्। त्यसो भएको हुनाले त्यसका ती केही प्रावधानहरू परिवर्तन गरिनुपर्छ भन्ने हाम्रो भनाइ पहिला पनि थियो, अहिले पनि छ।
एमसीसी सम्झौता संसदबाट पारित हुन हाल संसदमा रहेको अवरोध पनि हट्नुपर्ने अवस्था छ। सर्वदलीय बैठकमा सहभागी नेताहरूले संसद खोल्न एमालेलाई आग्रह गरेको बताएका छन्। तर एमाले नेताहरूले संसद अवरोधका विषयमा सर्वदलीय नभई सरकारले आफ्नो पार्टीसँग छुट्टै छलफल गर्नुपर्ने माग अगाडि सारेका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, सरकारले आइतबारदेखि देशका 57 जिल्लामा बालबालिकाका लागि कोभिड-19 विरुद्धको खोप अभियान सुरु गरेको छ। यो अभियानमा 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई अमेरिकी कम्पनी मोडेर्नाले उत्पादन गरेको खोप दिइने बताइएको छ। यसरी खोप दिनका लागि विद्यालयहरूमा केन्द्रहरू राखिएको छ। विद्यालयमा खोप केन्द्र राखिँदा विद्यालय बाहिर भएका बालबालिकाहरू खोप पाउनबाट वञ्चित हुने हुन् कि भन्ने चिन्ताहरू व्यक्त भइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्रलाई हामीले विद्यालयमा नै खोप केन्द्र बनाउनुको कारण के हो भनी सोधेका छौँ।
पहिले के भयो भने विद्यालयहरूसँग बालबालिकाको एक्सेस बढी भयो। त्यसपछि हामीले के देखाएको छ भने स्वास्थ्य संस्थाहरूमा एकदमै धेरै गार्जियन लिएर आउन एक्सेस पनि अलिकति जिल्लाहरूले जुन खोप केन्द्रहरू हामी जुन चलाइरहेको थियौँ त्यहाँ चाहिँ अलिकति भिडभाड पनि देखियो। अनि म्यानेज नगर्न सकेर एउटा चाहिँ विद्यालयमै खोप केन्द्र राख्यो भने यसले एउटा पोजिटिभ मेसेज पनि दिन्छ। बालबालिकाको चाहिँ विद्यालयसँग सरोकार बढी भएको हुनाले हामीले चाहिँ स्कुलमै खोप केन्द्र छानेका छौँ। पहिले पनि हामीले स्कुलमै राख्न खोजेकै थियौँ, तर हाम्रो चाहिँ त्यो खोपको बारेमा हाम्रो चाहिँ अलिकति एक्सपिरियन्स पनि त्यस्तो धेरै थिएन, अनि केही साइड इफेक्ट पनि होला, स्वास्थ्य संस्था पुऱ्याउन सक्दैन कि भन्ने कुराहरू पनि थियो पहिला। अनि अहिले चाहिँ टार्गेट पपुलेसनै स्कुलको भएको हुनाले हामीले स्कुलमै छानेको छौँ।
तर अब कतिपय बालबालिकाहरू चाहिँ स्कुलभन्दा बाहिर छन्, तिनीहरू चाहिँ खोपबाट वञ्चित हुने हुन् कि भन्ने आशंका गरिएको छ।
होइन होइन हजुर, त्यो त होइन।
कसरी मिलाउने तिनीहरूलाई?
स्कुलमा राख्नुको मतलब स्कुलको बालबालिकाको लागि होइन, बालबालिकाको एउटा रिप्रेजेन्टेसनको हिसाबले होइन युज गरिएको छ। यसको मतलब छैन कि बालबालिका आउट अफ स्कुल छन् भने उनीहरू त्यहाँ गयो भने उनीहरूलाई नलाउने भन्ने त होइन। किन अब आफ्नो वडाको होला अथवा त्यो सम्बन्धित जिल्लाको जुन आफ्नो मेकानिजम होला, उहाँको गार्जियनहरू हुनुहुन्छ, अभिभावकले लिएर जाँदाखेरि त्यस्तो स्कुल पढ्ने बालबालिकालाई टार्गेट गरिएको यो हो।
भनेको कुनै पनि अभिभावकले आफ्ना बालबालिकाहरू विद्यालयमा पढ्दैनन् भने पनि उनीहरूलाई विद्यालयमा भएका खोप केन्द्रमा लिएर खोप लगाउन पाउँछन्।
हजुर,
त्यसो भए
एकदमै एकदमै। किन हाम्रो त अब देशको अवस्थामा धेरैजना आउट अफ स्कुल पनि छन्, कतिपयले विद्यालय छोडेर विभिन्न घरको कामकाजमा पनि सहयोग गरिराख्ने हुन्छ होइन, त्यसबाहेक पनि अरू बालबालिकाहरू पनि छन् होइन। त्यही भएर त्यस्तो स्कुलमा पढ्ने बालबालिका मात्रै टार्गेट चाहिँ गरेको छैन।
अब पहिलो चरणमा चाहिँ निश्चित जिल्लाहरूलाई तोकिएको छ। अब ती निश्चित जिल्लाहरूमा खोप अभियान चल्दै गर्दा त्यहाँ जाने बालबालिकाहरूका अभिभावकहरूको अथवा बालबालिकाहरू सम्बन्धित जिल्लाकै हुनुपर्ने भन्ने छ कि के छ व्यवस्था? कसरी मिलाउने? अरू जिल्लाको पनि आएर खोप लगाउन पाउने हो कि के हो?
होइन, त्यस्तो केही छैन। हजुर, होइन होइन, कुनै पनि जिल्लाका बालबालिका हामीले एउटा जिल्लाले एउटै जिल्लामा लियौँ भनेर त्यस्तो तोकेको छैन, कहीँ पनि गएर लिन सकिन्छ। तर आफ्नो डिस्ट्रिक्टमा लिँदाखेरि त्यो डेटा म्यानेज गर्न हामीलाई सजिलो हुन्छ।
अब हामीले चाहिँ स्वास्थ्य मन्त्रालयले प्रोभिन्सियल डेटा निकाल्छ नि, यो प्रदेशबाट कति, यो जिल्लाबाट कति, त्यो आफ्नो जिल्लामा लिँदा सहज हुन्छ। तथापि अर्को जिल्लामा गएर उहाँले लिनुभयो भने कसैले चाहिँ त्यो रिफ्युज गर्न पाउँदैन। हाम्रो पहिलो पनि त खोपको कार्यक्रममा कतिजना काठमाडौँ आइराखेको बेलामा काठमाडौँमा खोप लिनुभयो फर्स्ट डोज, त्यसपछि सेकेन्ड डोज अनि त्यही गएर लिनुभयो होइन।
अब विगतमा हेर्ने हो भने चाहिँ ज्येष्ठ नागरिकहरूलाई दोस्रो मात्राको खोप सुनिश्चित नगर्दाखेरि लामो समय कुर्नु परेको थियो। अहिले बालबालिकालाई दिने खोपको चाहिँ दोस्रो मात्रा सुनिश्चित गरिएको छ कि छैन?
पहिले जुन हाम्रो खोपको उपलब्धता त्यति सहज थिएन, त्यतिखेर पर्खिनु पर्नेको कारण पनि डिफ्रेन्ट थियो होइन। इन्डियाको पोलिसी नै चेन्ज हुँदाखेरि होइन, सुप्रिम कोर्टमा त्यो पोलिसी उहाँहरूको चेन्ज हुँदाखेरि हामीले चाहिँ खोप असहज भएको थियो। तथापि यो पालि चाहिँ हाम्रो खोपको लागि चाहिँ एकदम पाइपलाइनमा छ खोपहरू होइन, अनि एकदम पर्याप्त छ। अहिले त हामीसँग खोप सरप्लस मात्रामा छ, हाम्रो खोपको मान्छेहरू खोप लिन आइरहेको छैन होइन। त्यही भएर अहिले स्वास्थ्य मन्त्रालयमा त्यस्तो कुनै पनि समस्या छैन र खोपको बजेट व्यवस्थापन पनि सरकारले गरिरहेछ, एक्स्ट्रा यदि हामीले जरुरी भयो भने।
अब यो 57 जिल्ला बाहेकका बाँकी जिल्लामा चाहिँ दोस्रो चरणमा दिइने भनेर भनिएको छ, त्यसका लागि पनि खोप आइसकेको छ कि आउँदै गरेको अवस्था हो?
हजुर, कतिपय खोप आइसकेको छ। अस्ति पनि जर्मन गभर्मेन्टले हामीलाई मोडर्ना र बायोटेक गरेर अस्ति नै 41 लाखको हाराहारीमा हामीले खोप आइसकेको छ होइन। अरू पनि आउने क्रम जारी छ। तथापि हामीले के बुझ्नुपर्छ भने यो दुइटै खोपको स्टोरेज चाहिँ अलिकति प्रब्लमेटिक छ होइन, मतलब त्यो -70को फ्रिजहरू चाहिने हुन्छ होइन, -80को। अब हामीसँग त्यो स्टोरेज क्षमता त हाम्रो एउटा लिमिटेड छ, हामी रिसोर्स कन्स्ट्रेन्ट कन्ट्रीमा होइन। त्यही भएर हाम्रो चाहिँ आफ्नो उपलब्धता, हाम्रो कति खपत हुन्छ त्यो हिसाबले हामी बिस्तारै मगाउँदै जान्छौँ।
अब 12 वर्षभन्दा माथिका बालबालिकाले त खोप लगाउन पाउने भए, त्योभन्दा तलका बालबालिकाहरूका बारेमा पनि केही योजना बनाएको छ कि मन्त्रालयले के गर्दैछ?
हजुर हजुर, अब यो विश्व स्वास्थ्य सङ्गठनको रिकमेन्डेसनको आधारमा हामी बिस्तारै गइरहेका छौँ होइन। अब अध्ययन अहिले कम छ, पहिला यो बालबालिकाहरूलाई हामी कभर गरौँ, त्यसपछि त्योभन्दा मुनिका बच्चाहरूलाई कुन खोप सुरक्षित हुन्छ र कति मात्रामा सुरक्षित हुन्छ होइन। डोज त जस्तो हामीले खाने औषधि र बच्चाले दिने औषधि र त्योभन्दा मुनिका बच्चाको लागि दिने औषधिको त डोज नै फरक हुन्छ होइन। त्यही भएर बिस्तारै यो अध्ययनहरू आउँदै जान्छ, विश्व स्वास्थ्य सङ्गठनको रिकमेन्डेसन आउँदै जान्छ, अनि हामी त्यही अन्तर्गत त्योभन्दा मुनिको पपुलेसनलाई पनि कभर गर्दै जान्छौँ।
भनेको खोपको अभाव छैन, गएर ढुक्कले लाउँदा हुन्छ जसले जहाँ भए पनि।
हजुर, एकदमै अभाव नमान्दा हुन्छ। हामीले चाहिँ सकेसम्म छिटोभन्दा छिटो हामीले चाहिँ एकदम म्याक्सिमम पपुलेसनलाई हामीले कभरेज गर्न खोजिरहेका छौँ।
उनी थिइन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्र साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। क्रिसमसका बेला हुने यात्राले कोभिड खोपको पूर्ण मात्रा लगाइसकेकाहरूमा समेत कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिन सक्ने भन्दै अमेरिकाका एकजना प्रमुख संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले चेतावनी दिएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
एनबीसीले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा फाउचीले उनकै शब्दमा ओमिक्रोन भेरिएन्टमा फैलन सक्ने असाधारण क्षमता रहेको बताएका छन्। कोरोना भाइरसको व्यापक उत्परिवर्तित यो नयाँ स्वरूप फैलिन नदिन कैयौं राष्ट्रहरूले कडा नियमहरू लागू गर्दैछन्। युरोपमा फ्रान्स र जर्मनीले यात्रामा प्रतिबन्ध लागू गरेका छन्। नेदरल्यान्ड्सले क्रिसमस नजिकिँदै गर्दा कडा लकडाउन लागू गरेको छ। अनुसन्धानकर्ताहरूले बुस्टर मात्राले गम्भीर बिरामी हुनबाट लगभग 85% सुरक्षा प्रदान गर्न सक्ने बताएसँगै विभिन्न देशका सरकारहरूले कोभिड खोपको बुस्टर मात्रा दिने कार्यक्रमहरू अघि बढाइरहेका छन्। आइतबार फाउचीले अमेरिकाको पछिल्लो अवस्था हेर्दा ओमिक्रोनले अस्पतालहरूमा व्यापक चाप बढाउन सक्ने देखिएको बताएका छन्। हाल देखिए जस्तै अवस्था रहे हाम्रा अस्पतालहरूमा निकै चाप बढ्नेछ, चेतावनी दिँदै फाउचीले भने। उनले सर्वसाधारणहरूले मास्क लगाउने अनि सामाजिक दूरी कायम राख्ने जस्ता सावधानीका उपायहरू अपनाउनु पर्ने बताएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।